एमाले विधान महाधिवेशन बहस नीति कि नेतृत्वको, पल पलका अपडेट र विशेष कभरेज।
नेकपा एमालेको विधान महाधिवेशनले आफ्नो विधान र महाधिवेशन पूर्व पार्टीगत सञ्चालनका लागि गर्नुपर्ने विविध विषयलाई आफ्नो संशोधन गर्नेछ र छलफल चलाउनेछ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन लगायतका विभिन्न प्रतिवेदनमाथि पनि छलफल चल्नेछ। यी समग्र विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ सुशील प्याकुरेल, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। लामो समयदेखि वाम कम्युनिस्टको विश्लेषणलाई आफ्नो धार बनाउँदै आउनुभएको छ। उहाँ हाम्रो गेस्ट हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
नेकपा एमाले आजबाट गोदावरीमा दोस्रो विधान महाधिवेशन गर्दैछ। कसरी हेरिरहनु भएको छ यो एमालेको दोस्रो विधान महाधिवेशनलाई?
अब हेर्नुहोस्, यो एमालेको पृष्ठभूमिमा जानुपर्छ। अब एउटा धेरै परिवर्तनहरूलाई झेल्दै र परिवर्तन आफूभित्र पनि परिवर्तन गर्दै आएको पार्टी हो एमाले। एमालेको ओरिजिनलाई तपाईँ हेर्नुभयो भने यो त पहिले चाहिँ नि जुन एउटा उग्रताबाट सुरु भएको थियो, अब अथवा भन्नुहोस् त्यतिखेर त्यो नै महत्त्वपूर्ण थियो, त्यसले नै त्यो एउटा त्याग र बलिदानको पृष्ठभूमिलाई हेर्नुभयो भने चाहिँ नि मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा र सिएम लाइन भन्थ्यौँ हामी, होइन, त्योबाट सुरु भएको, जसलाई कोअर्डिनेसन केन्द्रकाल पनि भन्छौँ, त्योभन्दा अगाडिदेखि पनि झापा विद्रोहबाट, नक्सलबाडीको आन्दोलनबाट आज यहाँ आइपुगेको पार्टी हो। र यसले समय समयमा जटिल मोडहरू र हिम्मतका साथ पार गरेको छ। त्यसैले आज एमाले एमाले बनेको हो। त्यसै त्यो पृष्ठभूमिबाट विधानलाई हेर्नुपर्छ। विधान महाधिवेशन मलाई लाग्दैन अरू पार्टीहरूले विधान महाधिवेशन गर्छन्, एमाले किन गर्यो त? प्रश्न त त्यो हो नि त, होइन? त्यो किन भन्दाखेरि जब एमाले भन्दा अगाडि माले कालमा जब मदन भण्डारी लगायत केही त्योभन्दा अगाडि पनि रिफर्महरू अलिअलि भइरहेको थियो समयानुकूल पार्टीको, जस्तो हामी त खुला काम गर्ने, म आफै चाहिँ शिक्षक आन्दोलनमा पनि लागेका थिएँ। त्यसपछि तपाईँको चाहिँ मानवाधिकार संरक्षण मञ्च भनेको नेपालमा कम्युनिस्ट पार्टीले पहिलो इनिसिएटिभ लिएर बनाएको पहिलो देशको मानवाधिकार संस्था, देशको भनिरहेको छु है, एमनेस्टी इन्टरनेसनल इत्यादि इत्यादि इन्टरनेसनल अर्गनाइजेसनहरूको ब्रान्चहरू हुने त्यो भिन्दै कुरो, तर हाम्रै देशमा ओरिजिनेट भएको चाहिँ नि पहिलो मानवाधिकार संरक्षण मञ्च हो। मैले भन्न खोजेको के भने त्यो किन भयो त भन्दाखेरि यो एमालेको पृष्ठभूमि चाहिँ नि आफूलाई आवश्यकता अनुसार रिफर्म गर्दै, डेमोक्रेटाइज गर्दै अगाडि बढ्ने क्षमता भएको पार्टी हो यो। अनि मदन भण्डारीले, मैले अलिकति भन्न दिनुहोस्, मदन भण्डारीको प्रवेशपछि यसमा अलि अलि द्रुत गतिमा रिफर्म हुन लाग्यो र उहाँले स्पष्टै भन्नुभयो कि संसारका जनताहरूले सङ्घर्ष गरेका प्राप्तिहरू, उपलब्धिहरूलाई हामीले ओन गर्नुपर्छ, किनभने त्यो जनताको उपलब्धि हो नि। त्यसैले इलेक्सनलाई ओन गर्नुपर्छ, हेर्नुहोस् है। त्यसपछि जे पनि मानवाधिकारलाई ओन आफै हामीले लिनुपर्छ भन्ने यी मान्यताहरूका साथ र पार्टी चाहिँ नि जस्तो एउटा नेता छानेपछि त्यो नेता जीवनकालभरि हुने वा चाहिँ नि एकचोटि महाधिवेशन गर्ने अनि त्यसपछि महाधिवेशनमा जो महासचिव हो उसैको चाहिँ नि पार्टी हुने भन्ने कुरो हुनु हुँदैन। सबैले समयानुकूल चाहिँ नि जस्तो राज्यको निकायहरूको इलेक्सन हुन्छ, संरचनाको इलेक्सन हुन्छ, त्यस्तै गरी पार्टीभित्र पनि त्यो लोकतन्त्र, लोकतान्त्रिक विधि अपनाउनु पर्छ भन्ने जब उहाँले चाहिँ उहाँ महासचिव भइसकेपछि र विशेष गरी पाँचौँ महाधिवेशनपछि यसको संस्थागत भयो, यसको लोकतान्त्रिकरणको संस्थागत भयो र पछि मदन भण्डारीको चाहिँ नि त्यो दुर्घटना भइसकेपछि त्यसपछिको क्रममा मदन भण्डारीले भनेका कुराहरूलाई कार्यान्वयन गर्ने काममा चाहिँ नि फेरि केपी ओलीको ठुलो चाहिँ नि योगदान रहेको छ। त्यसरी अगाडि आएको पार्टी हो यो।
तर नेकपा एमाले अङ्गीकार गरेको जब तपाईँले अहिले पनि उल्लेख गर्नुभयो नि, जुन यसमा त नेकपा एमाले त अडिग रहेको देखिएन नि। अहिले त जसरी हामीले चाहिँ एउटै मात्र अनुमोदन हुनु भएन त्यो ढङ्गबाट चाहिँ नेकपा एमाले चाहिँ आइरहेको छ भनेर हामीले भन्यौँ। तर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै निरन्तरता दिनको लागि यो विधान महाधिवेशन गरियो भनेर पनि
अब विधान महाधिवेशनको कसैको लागि गर्ने कुरै होइन। मैले अघि पनि भनेको थिएँ, किन विधान महाधिवेशन भन्दाखेरि त्यही हो, जब जबको जगले नै दिएको कुरा हो क्या त्यो। जनताको बहुदलीय जनवादले जब लोकतान्त्रिकरण कुरा गर्यो नि, जस्तो चाहिँ नि तपाईँको महाधिवेशन मात्रै गर्दाखेरि त्यहाँ विधान पनि पेस हुनुपर्ने अनि विभिन्न कुराहरू चाहिँ आउनुपर्ने कुराहरू आउन त्यसमा ध्यान दिनुभन्दा पनि विशेष गरी खुला समाज भइसकेपछि त्यो केन्द्रीय कमिटी कस्तो बनाउने, को कहाँ बस्ने भन्ने कुरो त्योमा बढी ध्यान हुन्छ, नीतिमा हुँदैन हैन। र नीति भनेको नीति अनुसारको विधान बनाउनु पर्यो नि त। पहिले तपाईँको नीति के हो? जनताको बहुदलीय जनवाद यदि तपाईँको नीति हो भने अथवा त्यसको मार्गदर्शक सिद्धान्त हो भने, अहिले त सिद्धान्तै हो, त्यो हो भने त्यो अनुरूपको तपाईँको आफ्ना क्रियाकलापहरूलाई परिष्कृत गर्नको लागि विधान महाधिवेशन गर्ने हो हैन। त्यो समयको च्यालेन्जलाई, त्यो बेलाको स्थितिलाई कसरी संरचनामा ढाल्ने त भनेर हामीले विधान महाधिवेशनको अब आवश्यकता पर्यो होला होइन। त्यसैले योभन्दा अगाडि पनि विधान महाधिवेशन भयो, अहिलेको महाधिवेशन विधान महाधिवेशनले पनि यो कुनै रिचुअल चाहिँ नि होइन, तर रिचुअल बनाउने अथवा रिचुअल जस्तो हुन सक्ने स्थितिहरूकोमा चाहिँ नि देख्न थालिएको छ, जुन दुःखद हो।
अब नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जो सक्रिय राजनीतिको लागि पार्टी सदस्यता नवीकरण गरेर राजनीतिमा फर्कने भनेर लाग्नु भएको थियो, तपाईँ त विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा सल्लाहकार भएर पनि केही वर्ष काम गर्नुभयो। उहाँलाई रोक्ने गरेर जुन एमाले गतिविधि अगाडि बढाइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? एमाले जायज काम गरिरहेछ हो यो?
होइन, मैले यसलाई एकदमै म चाहिँ नि आश्चर्यचकित भएको छु, किनभने मलाई एउटा कुरो विश्वासै हुँदैन कि केपी ओलीलाई विद्या भण्डारीले चाहिँ नि सदस्यता चाहिँ नि रिन्यू गरेको कुरा त छोडिदिनुहोस्, सदस्यता रिन्यू गर्ने कुरा पनि विद्या भण्डारी र केपी ओली अथवा केपी ओलीको नलेज बिना उहाँले सदस्यता रिन्यू गर्नुभयो भन्ने कुरो अब मैले पत्याउँदिनँ। र म जस्ता चाहिँ नि एमालेलाई हेर्ने, त्यसका कार्यकर्ता, त्यसभित्र भिजेका म अब कसैले पनि पत्याउँदैन। त्यो कारण छ। म त फेरि विद्या भण्डारीलाई धेरै लामो समयदेखि चिनेको, केपी ओलीलाई पनि चिनेको, दुवैजनासित काम पनि गरेको र विद्या भण्डारीको पछिल्लो कालमा म सल्लाहकार पनि भएको। त्यो बेलामा पनि मैले देखेको छु, उहाँ राष्ट्रपति हुँदा पनि केपी ओलीको सल्लाहमा चाहिँ नि उहाँले धेरै कुराहरूको बारेमा सल्लाह लिनुहुन्थ्यो भन्ने त्यो लागेको छ। र मलाई विद्या भण्डारीको भित्र चाहना चाहिँ नि एमाले भित्र फेरि फर्केर जाने नै थियो। त्यो कुरो केपी ओलीलाई राम्रोसित थाहा हुनुपर्छ भन्ने मान्यतामा म अहिले पनि अडिग छु। त्यसैले यो कुरा, यो अहिले जुन कुरो भइरहेछ यसले त मलाई यस्तो पनि हुनसक्छ भन्ने चाहिँ नि लागेको छ र यो आश्चर्यकाताका साथ हेरेको छु। र अझ कतिपय चाहिँ नि अभिव्यक्तिहरू, विशेष गरी अध्यक्षको ठाउँबाट आउनुपर्ने अभिव्यक्तिहरू चाहिँ नि त्यसले त मलाई चाहिँ नि कहिले कहिले एकदम दुखित पनि बनाउँछ।
अब विधान महाधिवेशनमा नै नेकपा एमालेका केही नेताहरूले फरक मत राख्ने, विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनको लागि बाटो खुल्ला राख्नुपर्छ भनेर फरक मत राख्दै हुनुहुन्छ, यसले चाहिँ कस्तो प्रभाव पार्ला? उहाँको आउने बाटो खुल्ला गर्ला?
अब हेर्नुहोस्, फरक मत त राख्नुभयो, तर मैले त अब समाचार पढ्छु आजकल, म त्यो त्यहाँभित्र त्यो अब त्यो विधान अधिवेशनको प्रतिनिधि पनि म होइन, तर मैले बाहिरबाट हेर्दाखेरि र बुझ्दाखेरि फेरि कमरेडहरू सबैलाई म चिन्छु नि, हामी त साथसाथै काम गरेको हौँ। म चाहिँ नि प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चको जुन चाहिँ पार्टीको फ्रन्ट अर्गनाइजेसन भनेर बनाएको थियो नेकपा मालेकालमा, त्यसको महासचिव हुँ म आफै। त्यसैले म पोलिटिकल वर्क पनि थुप्रै गरे हो होइन। मानव अधिकार मेरो पहिचान हो, मानव अधिकारमा काम गरेँ, तर मलाई मेरो मान्यता के हो भने कम्युनिस्टहरू नै सबभन्दा बढी मानव अधिकारवादी हुन्छन् भन्ने मेरो मान्यता हो र त्यसको विषयमा म धेरै डिस्कसनहरूमा भाग लिएर आएको मान्छे। म अहिले पनि त्यो मान्यतामा चाहिँ नि म एकदमै अडिग भएर बसेको छु। त्यसैले चाहिँ नि के छ भने त्यो कुरोमा मलाई के लाग्छ भने यदि पहिलेकोबाट जान्ने हो भने जब भनेको जनताको बहुदलीय जनवादको मान्यता अनुसारको कुरा गर्ने हो भने अहिले जे जस्ता भइरहेका छन् कुराहरू त्यो कुराहरूमा चाहिँ नि विश्वासै गर्न किन सकिँदैन भने पाँचौँ महाधिवेशनभित्र त म आफै पनि प्रतिनिधि थिएँ, छैठौँ महाधिवेशन म आफै प्रतिनिधि थिएँ। पाँचौँ महाधिवेशनमा पनि तपाईँको त्यतिखेर विधान महाधिवेशन हुँदैन थियो, यस महाधिवेशनभित्रै सबै कुरो हुन्थ्यो। त्यहाँ चाहिँ नि दुईवटा तिनवटा चाहिँ नि मतहरू प्रकट भएको थियो, फरक मतहरू प्रकट भएको थियो। त्यो फरक मतहरूमा चाहिँ नि निर्वाचन भएको थियो र फरक मतलाई आउन दिन्न भन्ने वा चाहिँ नि यो एजेन्डा नै पर्दैन भन्ने कुरो त एमालेको जीवनकालमा त्यस्तो कुरो हुन पाएन, प्रयास चाहिँ नि भयो हो। त्यसैको विरुद्धमा चाहिँ नि केपी ओलीको लडाइँ थियो र त्यो लडाइँको एकदमै उहाँको एउटा चाहिँ नि सेनापति जस्तो भएर विद्या भण्डारी उभिनु भएको थियो। अहिले जहाँ चाहिँ नि एमाले पुगेको छ, जब जका जुन जस्तो केपी ओलीको सबभन्दा सबभन्दा धेरै पढिएको कृति नै हो भने त्यो चाहिँ नि पार्टीको लोकतान्त्रिकरणको बारेमा हैन। त्यसैले त्यो मदन भण्डारीले दिएका सिद्धान्तहरूलाई, कुराहरूलाई वा त्यतिखेरको पार्टीले पाँचौँ महाधिवेशनले पारित गरेको कुरालाई कार्यान्वयन गराउने तहमा चाहिँ नि केपी ओलीको ठुलो योगदान छ। र तर त्यो तुरुन्तै भएन, त्यसको लागि उहाँले ठुलो सङ्घर्ष गर्नु पर्यो। कहिले कहिले उहाँलाई चाहिँ नि एकदम मार्जिनलाइज गर्ने पनि गर्ने स्थिति पनि आयो त्यो बेलामा। तर त्यो बेलामा कोही थियो उहाँको पक्षमा दृढताका साथ उभिने भने त्यो धेरै साथीहरू थिए। हामी पनि त्यही चाहिँ नि लोकतान्त्रिकरणको पक्षमा भएको हुनाले म जस्ता धेरै मान्छेहरूले साथ दियौँ। तर हाम्रो साथ चाहिँ नि त्यो बाहिर साथ मात्रै थियो, भित्रै सँगै बसेर एउटा भन्छ नि कमरेडली चाहिँ नि उ गर्दै सँगसँगै हातैमालो गरेर अगाडि बढ्ने र कहिले कहिले त एकदमै रिस्क लिएर अगाडि बढ्ने मध्येमा एउटा विद्या भण्डारी पनि हुनुहुन्थ्यो। त्यसै
जसले चाहिँ स्थापित गराउनु भयो, जसरी हामीले अहिले छलफल गरिरहेका छौँ, जसरी स्थापित गराउनु भयो विद्यादेवी भण्डारीले नेकपा एमालेमा केपी शर्मा ओलीलाई, आज उहाँकै कारणबाट पार्टीमा चाहिँ प्रवेशको बाटो खुल्ला गरिदेऊ भनेर उहाँले पत्र लेख्नुपर्ने, आम कार्यकर्तालाई आह्वान गर्नुपर्ने स्थिति आयो है। अब नेकपा एमालेमा यसरी हेर्दा त जब जब भन्ने त रह्यो र
त्यो चाहिँ त्यो चिन्ता त सबैलाई छ नि। अहिले हामी सबै त्यो चिन्तित भएको कुरै थियो, किनभने एउटा विचारको जगमा उभिएको पार्टी हो यो। र यसले जे भन्थ्यो, जस्तो नेपालमा तपाईँको महासचिवहरू परिवर्तन भइरहने पार्टी हो यो। तपाईँले हेर्नु हो भने पहिल्यैदेखि होइन, महासचिव भनेको त्यतिखेरको नेतृत्व, त्यसपछि अध्यक्षमा नि परिवर्तन भएको, योभन्दा अगाडि झलनाथ हुनुहुन्थ्यो होइन। र केपी ओलीले चुनावै लडेर भए हो, यदि केपी ओलीलाई चुनावै लड्न नदिएको भए त केपी ओली हुनै सक्नुहुन्थेन होइन। त्यो भनेर चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ नि जस्तो एउटा विवाद चाहिँ नि यहाँ उब्जियो। त्यो उब्जियो के भने पहिले त धेरै तपाईँहरू मिडियाहरूले नि धेरै उ गर्नुभयो के भने राष्ट्रपति भइसकेका मान्छे चाहिँ नि फेरि पोलिटिक्समा आउनु हुँदैन। यो भनेको के हो भने डेमोक्रेसीको मिनिमम चाहिँ नि न्यूनतम मापदण्डप्रति पनि व्यवस्था गरेको त्यो हद हो। कहीँ पनि त्यस्तो हुनु हुँदैन, हुँदैन। यहाँ त भनिन्छ तपाईँको चाहिँ नि भोलि प्रधान न्यायाधीश भइसकेका मान्छेले म चाहिँ नि एउटा पार्टी खोलेर राजनीति गर्छु भनेपछि उसले पाउँदैन भन्न त पाइँदैन भने त्यो आफ्नो व्यक्तिगत चाहनाको कुरा हो। कसैलाई चाहना हुन्छ, जस्तो मलाई अरू कुरोतिर मानवाधिकारभन्दा बाहेक अरू कुरोतिर म चाहिँ नि जान्न भन्ने मेरो आफ्नो अडान छ, मेरो अडान होइन। मानवाधिकार आयोगको पहिलो सदस्य भएँ, त्यहाँपछिबाट तपाईँहरूले हेर्नुभयो होला म राष्ट्रपतिको सल्लाहकार भएँ, त्यो पनि म मात्रै एक मात्रै भएको छु। न त रामवरणजीको पालामा कोही मानवाधिकार सल्लाहकार थियो, न त अहिले रामचन्द्रजीको पालामा मानवाधिकार सल्लाहकार छ। म त विद्या भण्डारीको पालामा त मानवाधिकार सल्लाहकार भएको हो, मैले उहाँको मानवाधिकार तथा राजनीतिक सल्लाहकार हो म। त्यसैले मेरो आफ्नो मान्यता छ नि त, त्यो मान्यता अनुसार चल्नको लागि त कसैले बाधा दिँदैन होइन। अहिले तपाईँले हाम्रो चाहिँ निजामती ऐनले कुलिङ पिरियड 2 वर्ष मात्रै भनेको छ। त्यो पनि साँच्चै भन्नुहुन्छ नि एमाले त धेरै प्रयास गर्यो त्यो 2 वर्ष नराखौँ भनेर। त्यो भनेको के भने 2 वर्ष चाहिँ तिमीले अन्त काम गर्न पाउँदैनौ, केही गर्नु, तर 2 वर्षपछि उसले चाहिँ नि मैले केही गर्छु भने त पाउनुपर्छ नि त। 2 वर्षलाई एउटा एमाले एउटा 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 ठाउँमा ऊ चाहिँ नि उभियो होइन, होइन कि अझ कुलिङ पिरियडै हुनु हुँदैन भन्ने थियो। तर त्यहाँ उभिनुको अर्थ के हो भने ल 2 वर्षलाई एउटा प्यारामिटर, एउटा सीमा उसले तोकेको छ भने विद्या भण्डारीले 2 वर्ष पनि बिताइसक्नुभयो। फेरि उहाँले अब मलाई आश्चर्य के लाग्छ नि, उहाँले त्यहाँ जुन दिनुभयो सदस्यता दिनुभयो, त्यो सदस्यताको कुरा चाहिँ नि के सचिवालयलाई थाहा भएन होला, पोलिट ब्युरोलाई थाहा भएन होला, स्ट्यान्डिङ कमिटीलाई थाहा भएन होला भन्ने कुरो त हुँदै होइन, किनभने तपाईँ मिडियाहरूमा प्रशस्तै आइरहेको थियो होइन। त्यसलाई यो अचानक चाहिँ नि भयो त्यो अहिलेसम्म। तर मलाई चाहिँ नि के विश्वास छ भने, र तपाईँले हेर्दै जानु होला, महाधिवेशन आउन्जेलमा यी कुराहरू सल्टिन्छ। किनभने मैले चिनेको एमाले भनेको कहिले कहिले मान्छेको कहिले कहिले पार्टीमा एउटा चाहिँ नि यसो मौनता पनि देखिन्छ, तर सधैँ त्यस्तो बस्दैन। र दुईवटा कुरोमा म दृढ छु। एउटा, एमालेबाट फुटेर गएका साथीहरूलाई पनि अहिले लाग्न थालेछ ठुलो गल्ती गरिएछ भनेर, जस्तो झलनाथजीले भन्नुभयो कि हामीले चाहिँ नि एमाले फुटाएको चाहिँ नि हामीले त्यो जस्टिफाई गर्न सकेनौँ भन्ने कुरो भनिसक्नु भएको छ। मलाई लाग्छ माधव कमल पनि अब चाहिँ नि त्यो आफ्नो पार्टीलाई टिकाइराख्न नसकेर होला। अब माओवादीसित पनि उहाँको अब मैले त पढ्ने हो, तपाईँहरूकै कुरा सुन्ने हो होइन, चाहिँ नि हिजो भर्खर चाहिँ नि पुष्पकमल दाहालले अब छिटै एकता एकीकरण हुन्छ, हाम्रो दुईवटा पार्टीको एकता हुन्छ भनेर भनेको छ। एमालेसित छुट्टिएर फेरि एमाले जस्तै गरी बनाउन त मैले पहिले पनि भनिसकेँ, एक त नेपालमा पार्टी फुटेर अर्को पार्टी धेरै अस्तित्वमा रहन सक्दैन भन्ने कुरो त शेरबहादुरजीले प्रजातान्त्रिक काङ्ग्रेस खोल्नुभयो होइन, गिरिजा बाबुसित चाहिँ विद्रोह गरेर, तर त्यो धेरै समय चलेन, एउटा इलेक्सनमा जानुभयो, त्यसपछि आएर फेरि एकीकरण भएर अहिले त उहाँ एकीकृत पार्टीकै चाहिँ नि सभापति हुनुहुन्छ। हामी कहाँ यो एमालेमा पनि के हो भने के अरे वामदेवले पनि सुरु गर्नुभयो, त्यो पनि कहाँ पुग्यो तपाईँहरूलाई थाहा छ।
एमालेमै आउनु
त्यसैले यो पार्टी फुट्छ भन्ने जुन रेटोरिक मैले कहिले कहिले सुन्छु, मलाई पनि सोध्छन् साथीहरूले, होइन विद्या भण्डारीले त पार्टी फुटाउन लाग्यो कि क्या भनेर तलसम्म फेरि मान्छेलाई त्यस्तो खाले मेसेज पनि, त्यो कुरामा त मलाई विश्वास लाग्दैन। र विद्याले पनि अहिले आज तपाईँको यहाँ आउँदाखेरि नै त्यो चिठी लेख्नु भएको रहेछ, सबैलाई मैले पढ्दै आएँ। त्यसले पनि के देखाउँछ भने म त एमालेकै लागि हो, त्यो पनि एमालेको नीति सिद्धान्त जब जबको उसमा पार्टीको लोकतान्त्रिकरण गर्दै अगाडि बढ्ने हो, अहिलेको च्यालेन्जहरूलाई जे जे छ कन्टेन्ट होइन, त्यो हेर्दा पनि मलाई त्यो लाग्दैन। र भोलि विद्याले म पार्टी फुटाउँछु भन्नुभयो भने पनि उहाँले कोही कसैको साथ पाउनु होला भन्ने लाग्दैन। जस्तो एमाले भित्र जुन एउटा अहिले कुनै व्यक्तिको लागि मात्रै यो भएको छ अथवा पार्टी अध्यक्षको लागि मात्रै यो हिजोका चाहिने व्यवस्थाहरूमा परिवर्तन हुन थालेको छ भन्ने जुन भनिन्छ नि, मलाई त्यसमाथि पनि धेरै विश्वास छैन। यद्यपि केही संशोधन हुन सक्छ। जस्तो भन्नुहुन्छ भने अब मान्छेको लाइफ एक्सपेक्टेन्सी बढ्दै गयो, हिजो 70 वर्ष भनेको थियो नि, आज 72 वर्ष वा 75 वर्ष भन्नु एउटा कुरा हो। तर 2 वर्ष दुईटा कार्यकालमा त केपी ओलीकै यति जबरजस्त भनाइहरू छ। अब कहिले कहिले के लाग्न सक्छ भने मलाई पनि लाग्छ, अब म पनि कतै संस्थामा प्रमुख छु भने म पछि मेरै हिसाबले यो संस्था चल्ला कि नचल्ला भनेर चिन्ता गर्नु त्यो जायज कुरा हो। त्यसैले एउटा सफल नेता भनेको के हो भने जसले आफू पछाडि नेताहरूको पङ्क्ति बनाउँछ। जस्तो मदन भण्डारी त आफू मात्रै जानु भएन नि, जीवराज आश्रित जस्तो सङ्गठन विभागको प्रमुख पनि लिएर जा, त्यतिखेरको सङ्गठन अहिलेको सङ्गठन विभाग जस्तो होइन। अहिले त तपाईँको सङ्गठन विभागले दिएको छ सदस्यता सङ्गठनको, अब हो कि होइन भन्ने कुरा, होइन भन्ने कुरा, यस्ता यस्ता विवाद हुन्छन्। म भइदिएको भए सङ्गठन विभागको प्रमुख म भइदिएको भए त then and there म आफू चाहिँ राजीनामा गर्नु पर्थ्यो। राजीनामा गर्ने भनेको पार्टी छोड्ने हो र भने त्यो पदबाट राजीनामा पो गर्ने हो त। हामी कहाँ फेरि के छ, एउटा मान्छेले बुझ्दैन भने राजीनामा गर्ने भनेको त्यो जिम्मेवारीबाट बाहिर जाने हो। त्यसमा चाहिँ नि टिकिरहने, उहाँले गल्ती गरे हो भने, सङ्गठन विभागले गल्ती गरे भने त त्यो गल्ती यो यो कुरोमा भयो, यो यो चाहिँ नि भयो, त्यसो त्यो गल्ती को जिम्मेवारी त कसैले लिनुपर्छ नि त। त्यसैले पार्टीभित्र जुन एक किसिमको दण्डहीनताको स्थिति सिर्जना भइरहेछ अहिले हो, मलाई विश्वास के छ भने विधान महाधिवेशनले यस्ता कुराहरू हेर्नुपर्छ। पार्टीभित्र अनुशासनको कुरो किन आज चाहिँ नि गौण भएर गएको छ, त्यही कुरो बोल्दाखेरि कसैले कारवाही खप्या छन्, त्योभन्दा बढी बोल्दाखेरि कसैलाई हाई हाई भएको छ, किन भइरहेछ, किन भइरहेछ? विद्या भण्डारीलाई पार्टीले राष्ट्रपति यद्यपि मलाई भन्नुहुन्छ भने त म त आश्चर्यमा परेको थिएँ, के यो विद्याले चाहिँ राष्ट्रपति हुन गयो भने जस्तो लागेको थियो।
भनेको विधान महाधिवेशनबाट विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताको बाटो खुल्ला गर्ला त हामीले यो विश्वास गर्न सक्छौँ? जसरी अहिले सचिवालयबाट उहाँलाई अङ्कुशै लगाइयो, राजनीतिमा अङ्कुशै लगाइयो, अब यसले विधान महाधिवेशनले यो बाटो खुल्ला गर्ला?
हेर्नुहोस्, एउटा कुरा हामी इतिहासतिर पनि फर्किनुपर्छ, कहिले कहिले इतिहासबाट लेसन लर्न गर्ने, फेरि इतिहास दोहोरिँदैन है। यसो विचार गर्नुहोस् त, आँट नगरेको भए जस्तो विद्या भण्डारीले मैले भनिहालेँ पार्टी फुटाउने भन्नुभयो भने कोही पनि उसको पछि लाग्दैन, उहाँको पछि लाग्दैन। तर उहाँले यो भन्नुभएको छैन र पार्टीमै रहन्छु पार्टीकै लागि भनेर उहाँभित्र पस्न खोज्दै हुनुहुन्छ। अब अरू कसैले ब्यारियर बनाएर उहाँलाई बाहिर राख्न खोजेको छ, त्यो कतिसम्म सफल होला त? त्यसैलाई मैले अघि नै भनेको नि, महाधिवेशन आउने बेलासम्म केही न केही हुन्छ, तर यसले विद्याको सक्रियतालाई बढाउँछ घटाउँदैन भन्ने कुरो त अहिलेसम्म हेर्दाखेरि जस्तो तपाईँको चाहिँ नि केन्द्रीय कमिटीले निर्णय गर्यो होइन, साधारणतया भन्नुहुन्छ नि विधान महाधिवेशनभन्दा अगाडि केन्द्रीय कमिटी त बस्नै पर्ने हुन्छ नि, अध्यक्ष हुनुहुन्थेन, तर वरिष्ठ अध्यक्ष कहाँ कार्यवाहक अध्यक्ष त दिएर गए होइन ईश्वर पोखरेललाई, अनि अध्यक्ष त्यहाँ जानुभयो, जरुरी पर्यो जानुभयो भने यदि विश्वास हुने हो, हेर्नुहोस् न अविश्वासको खाडल कति भयो, यदि विश्वास हुने भने त सबै अरू षड्यन्त्र छ नि, उपाध्यक्षहरू त्यत्रो 7वटा उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उहाँहरूले केन्द्रीय कमिटीको बैठक गर्नु पर्दैन थियो। यो आजको एजेन्डा के गर्ने, कसलाई कसरी लैजाने, फरक मतहरूलाई कसरी डिल गर्ने भन्ने कुरो हो त केन्द्रीय कमिटीको जुरिडिक्सनभित्र पर्छ, कहाँ त सचिवालयको हो। सचिवालयको त त्यो त डे टु डे वर्क गर्ने, फङ्सन गर्ने कुरो हो। त्यसैले यो मिसमास भइरहेछ। र मलाई लाग्छ जस्तो मैले देखिरहेको छु पार्टीको त्यो हालत अहिले संसदमा चाहिँ नि ठ्याक्कै भइरहेछ। संसदको तपाईँले यसो हेर्नुभयो भने सांसदहरू आफ्नो विचारले आफ्नो कुराले, उनीहरू त जनताको मतबाट पनि आएको हुन् नि, पार्टीले त उनीहरूलाई सिम्बल दिया हो। किन दिया हो भने यो मान्छेलाई क भन्ने मान्छेलाई मैले जिताएँ भने, मैले टिकट दिएर जिताएँ भने यसले जनताको बहुदलीय जनवाद अनुसारको कानुन बनाउन, जनताको बहुदलीय जनवाद अनुसार देशलाई अगाडि बढाउन, त्यस्तो आर्थिक नीति, त्यस्तो सामाजिक नीति, त्यस्ता परिवर्तनका नीतिहरू बनाउनलाई विधायकहरूले गर्नुपर्ने भूमिका निर्वाह गर्छ भनेर बनाएको हो नि त, होइन? तर अहिलेको हाम्रो चाहिँ नि सांसदहरूलाई हेर्नुहोस् त, मलाई त लाज लागेर आउँछ एकदम चाहिँ नि प्रधानमन्त्री बोल्ने बेलामा पनि कोरम नपुग्ने जस्तो कहिले कहिले सुनिन्छ। प्रधानमन्त्री भनेर त प्रधानमन्त्री हो नि त, यसमा हामीले चिन्ता गर्नु पर्दैन। अनि सभामुखको भूमिका हेऱ्यो त्यस्तै देखिन्छ, हरेक कुरामा विवादास्पद भइरहेछ। हामीले त सभामुखहरू त भोग्या हुन् नि त होइन, दमन ढुङ्गानादेखि सुभाष नेम्वाङसम्म, बिचमा तारानाथ भाटलाई चाहिँ नि हामीहरूले अझ स्ट्यान्डर्ड भएन भन्यौँ, रामचन्द्रजी नै सभामुख हुँदाखेरि पनि त्यो भएन, किनभने हाम्रो मानकहरू हामीले चाहिँ नि मापकहरू चाहिँ नि हामीले बनाइसकेका छौँ। दमन ढुङ्गाना, सुभाष नेम्वाङ होइन, त्यसलाई खोज्छौँ नि त हामी। त्यस्तै हाम्रो संसदलाई त के हो भने हामीले त 48 साल 49 सालको त्यो भाइब्रेन्सी भएको संसद जहाँ टनकपुरको कुरो लिएर जाने मदन भण्डारीले त्यस्तै तताउनु भएको थियो र अन्ततोगत्वा चाहिँ त्यसलाई चाहिँ नि संसदले पास गर्नुपर्छ भन्ने भएको थियो। त्यो धेरै कुराहरूबाट भएर आएको हामी अहिले हेर्छु म सबै चाहिँ नि उही पञ्चायतको बेलामा हामी के भन्थ्यौँ भने नि, एउटा कथा त्यो पञ्चायत बेलामा हामीले भन्ने बुद्धिजीवीहरू काठमाडौँका प्रोफेसरहरू यताउति यस्तो यस्तो भनिन्थ्यो नि, किन बोल्दैनन् भन्दाखेरि ती सबैजना के गर्छन् रे भने झोला एउटा लिया हुन्छ अरे, कोठाभित्र बस्दाखेरि चाहिँ त्यो झोलामा टाउको राख्छन् रे क्या, अनि त्यो टाउको चाहिँ नि कोठाभित्र बस्दा चाहिँ नि त्यो टाउको आफ्नो हालेर मतलब गिदीले बोल्न थाल्छ, मगजले बोल्छ, विचार दिन्छन्, तर बाहिर ढोकाबाट निस्केपछि त्यो टाउको चाहिँ नि चट्ट झिक काटेर त्यो चाहिँ झोलामा हालेर हिँड्छन् भन्थ्यो क्या, त्यस्ता हुन्छन् भने। अहिले त मलाई हाम्रो सांसदहरू त त्यस्तै लाग्न थालिसक्यो, कुनै कुरोमा कुनैमा पनि विचार दिन सक्ने होइन, देशको नेतृत्व गर्न सक्ने छैन। भोलि त्यहाँबाट प्रधानमन्त्री छान्नु पर्यो भने कसलाई छान्ने भने जस्तो स्थिति चाहिँ नि आउँछ र त्यो कुरो जहिले पनि जतिखेर नि पर्न सक्छ बाबा।
नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीको विकल्पै नदेख्ने जुन प्रवृत्ति बढिरहेछ नि, यसले चाहिँ पार्टीलाई कहाँ पुर्याउँछ त?
यो त पार्टी अगाडि बढ्नै सक्दैन नि। जब आफैभित्र तपाईँले के भन्न थाल्नु भने परिवारभित्र पनि विकल्पै नहुने हुन्छ र, तर आउने बेलामा त फर्केर त उहाँहरू त्यही ठाउँमा आउनुभयो। हिजो मात्रै मैले एउटा सानो ऊ हेर्दै थिएँ, क्लिप हेर्दै थिएँ, त्यहाँ उहाँले चाहिँ नि हिजो म आउँदाखेरि भोट दिन जाँदाखेरि अगाडि र पछाडि जनमुक्ति सेना लिएर गएको थिएँ, आज त मलाई कसले वास्ता गर्छ र भन्दै हुनुहुन्थ्यो। भनेपछि मेरो भनाइ के भने, तर त्यो त गल्ती भयो नि त, गल्ती भयो उहाँहरू भन्नुहुन्न, तर सोसाइटीले गल्ती भयो भन्दैछ। होनहार मान्छेहरू मारिए, भत्कियो, सबै कुरो हो, एचिभ के गर्नुभयो त? अथवा जनताले एचिभ के गर्यो? गणतन्त्र भन्ने कुरो त आखिर त सबै पार्टी मिलेर जब लड्न थाले, त्यो पनि ज्ञानेन्द्रले जब न्यु खोज्न थाले होइन, जस्तो मदन भण्डारीले त पहिले भने हो नि, तपाईँले पहिल्यै चाहिँ नि जब संविधान बन्यो त्यसभन्दा पछिको उहाँको 27 बुँदे जुन चाहिँ नि असहमति भयो, यही चाहिँ नि सभागृहमा उहाँले चाहिँ नि घोषणा गर्नुभएको थियो यो हाम्रो असहमति हो, त्यति भए पनि हामी यो संविधानलाई स्वीकार गरेर जान्छौँ भन्ने थियो। त्यो असहमतिलाई हामीले सम्बोधन गर्ने भने त्यसैमा छ नि होइन। भन्दाखेरि त्यो त्यसैले मैले भन्न खोजेको नि, त्यसैले जनताले चाहँदा र उहाँले भन्नुभएको थियो जनताले दिएको चाहिँ नि टाट्नामा हालेको घाँस खाएर बसुन्जेल राजालाई स्वीकार हुन्छ भनेको, राजालाई राजतन्त्रलाई जनताले जे जे भन्छन्, जति दिन्छन्, जे गर्छन्, जति सीमामा तिमीलाई राख्छन् त्यति सीमा बस्छौ भने तिमी ठिक छौ, होइन न्यु खोज्न थाल्यो भने तिमीलाई हटाइदिन्छौ भने उनले न्यु खोज्न थाल्यो, हटाइयो, त्यति हो कुरो।
अब नेकपा एमालेमा चाहिँ केपी शर्मा ओलीको यो जुन किसिमको शैली छ, उहाँ कहिलेसम्म पार्टी अध्यक्ष रहनु होला? आम कार्यकर्ताले चाहिँ कहिलेसम्म अनुमोदन गर्ला नि त?
होइन, अब त्यो चाहिँ नि त अब त्यसरी त मलाई सोध्नु भयो नि, मेरो त्यो जवाब छैन होइन। जस्तो अब अहिले विधानबाट दुई कार्यकाल हटायो भने अब उहाँ फेरि तेस्रो कार्यकालमा बन्नु होला, तर त्यो अनन्त त जाँदैन नि त होइन। त्यसैलाई त्यो हेर्नु हुँदैन।
होइन,
र मलाई विश्वास के छ भने अहिले हटायो भने पनि त्यो पुनर्स्थापित हुन्छ फेरि।
पार्टीभित्र उहाँको विकल्प नदेखिएर नै उहाँ जान खोज्नु भएको हो कि के हो त?
अब कहिले कहिले समयले पर्दा,
नेकपा एमालेभित्र केपी शर्मा ओलीपछि नेतृत्व गर्न सक्ने कोही पनि नदेखिएका हुन्, जसले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी जुन पूर्व राष्ट्रपति हुनुहुन्थ्यो
अब त्यो त मैले अघि तपाईँलाई भनिसकेँ, मलाई लाग्छ मैले तपाईँको जवाब दिइसकेको छु। जस्तो यदि पार्टीमा अरू मान्छेको क्षमतालाई स्वीकार गरिएको भए र पार्टीभित्र अरूले पनि स्वीकार गरे भए केन्द्रीय कमिटीको बैठक त हुन सक्ने स्थिति थियो नि अस्ति। ठिक छ, अध्यक्षलाई वा प्रधानमन्त्री, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चीनसितको सम्बन्धको बारेमा नि हेर्नुपर्छ, भारतसितको सम्बन्धको बारेमा हेर्नुपर्छ। त्यसैलाई महाधिवेशनको बिचबाट पनि कहिले कहिले उहाँ चाहिँ बाहिर जान सक्न पर्ने स्थितिको सिर्जना हुन सक्छ। हेड अफ the स्टेटहरू, त्यो हेड अफ the गभर्मेन्टहरूको, head of the party इन्स्टिट्युसनको त्यो स्थिति हुनसक्छ। उहाँहरू सदाकालको लागि हो त्यहाँ होइन, जतिखेर उहाँहरूको लागि समय हुँदैन भन्दाखेरि त्यस्तो भए त चाहिँ नि सेन्ट्रल कमिटी त्यो किन कार्यवाहक अध्यक्ष किन दिया त भन्नुहोस् त? नदिए हुन्थ्यो नि त। कार्यवाहक अध्यक्ष किन दिइन्छ अथवा कार्यवाहक प्रधानमन्त्री किन दिइन्छ भन्नुहोस् न? केही कदापि राष्ट्रले त्यस्तै निर्णय लिनुपर्ने स्थिति आइपऱ्यो भने त कार्यवाहकले पनि गर्छ नि। कार्यवाहक भनेको म नहुँदाखेरि तैँले काम गर्ने भने हो नि। त्यसैलाई ल सेन्ट्रल कमिटी बैठक गर्दै गर्नुहोस्, म आउँदाखेरि म पनि जोइन गरौँला भन्ने पनि हुन सक्थ्यो होला, वा कार्यवाहक अध्यक्षले पनि मेरो पनि त दायित्व हो नि भन्ने कुरो हुनुपर्थ्यो। मैले अघि नै भने त्यसैलाई हामीभित्र दायित्व बोध पनि भइरहेको छैन एमालेका साथीहरूमा अहिले।
त्यो अधिकार नदिएर पनि होला नि त।
अब हेर्नुहोस्, अधिकार त तपाईँको विधानले दिने हो नि त। फेरि पनि तपाईँ विधानका कुरा गर्दैछु, विधान महाधिवेशन हो।
अब पार्टीभित्र त फरक मत राख्नेलाई जसरी पेलिँदै गइरहेछ त्यो त आफू पनि परिएला भन्ने डर पनि त होला फेरि।
अनि मैले अघि नै भनिसकेँ, सङ्गठन विभागका प्रमुखले होइन होइन त्यही त मैले भन्छु नि, आफूले पनि परिएला भन्ने त त्यसो त पार्टी नै नचलाए भयो नि त। होइन भने विधान, विधि र विधान भने के हो? विधानले विधि बनाउँछ होइन, अनि विधि चाहिँ नि त्यो बेलाको कस्तो समय छ, के के राख्नुपर्छ भनेर हामी विधि बनाउँछ। जस्तो हिजोको पार्टीको विधानहरू भूमिगत शैलीका हुन्थे, भूमिगत शैलीबाट चाहिँ नि यसो गर्नुपर्छ भन्ने हुन्थ्यो, हरेक कुरोलाई भूमिगत भनिन्थ्यो। आजको पार्टीले के भन्छ भने हिजो हामीले अपानी पाउनलाई कैयौँ दिन हेर्नु पर्थ्यो अन्तर्पार्टी निर्णय, आज अपानी तपाईँहरूले पढिदिनुहुन्छ, तपाईँहरूले छापिदिनुहुन्छ होइन। त्यसैलाई यो परिस्थितिको आयो भने अहिलेको विधान त्यस्तै हुनुपर्छ भन्ने कुरा हो नि। त्यसैलाई अहिले हामी बहुपदीय किन गयौँ त? एकछिनको लागि सोच्नुहोस् त, बहुपदीय किन भयौँ? किन महासचिव उपमहासचिवको व्यवस्था गरियो? किन किन अध्यक्ष र फेरि 7 जना उपाध्यक्ष राखियो? किन? यसको प्रश्नको जवाब त दिनुपर्छ नि त होइन।
त्यो त केही उपादेयता भएर राखेको होला नि त। अब उपाध्यक्षहरूले नि मेरो भूमिका के हो भनेर नखोजिदिने भन्यो भने त त्यो अध्यक्षलाई मात्रै गाली गर्ने त्यो पक्षमा म छुइनँ क्या।
होइन, नेकपा एमालेको त पार्टीगत सम्पूर्ण संरचना नै कस्तो देखियो भने हरेक क्रियाकलाप चाहिँ अध्यक्ष केपी शर्मा ओलीका लागि मात्र गरेको देखियो। जस्तै उहाँ चाहिँ चीन भ्रमणबाट आउनुभयो, सचिवालय बैठक हिजो बस्यो, आज गोदावरी महाधिवेशन स्थलमा उहाँको लागि छुट्टै गेटको व्यवस्था गरिएको छ र यो जुन विधान महाधिवेशन भइरहेको छ यो चाहिँ प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष दिन मिल्ने गरेर त्यति व्यवस्था गर्नको लागि यो विधान महाधिवेशन हुँदैछ भनेर पनि भन्ने गरिन्छ कि। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो त परिणाम आएपछि तपाईँहरूले भन्नुहोला होइन, मैले पनि भनौँला। म चाहिँ नि फेरि पनि अहिले पनि विधि र विधानमाथि विश्वास गर्ने मान्छे, विधि र पद्धतिमाथि विश्वास गर्ने मान्छे भएको हुनाले त्यस्तो तपाईँले भने जस्तो भयो भने चाहिँ त्यो दुर्भाग्य हो
तपाईँलाई लाग्दैन अहिले नेकपा एमाले चाहिँ विधान महाधिवेशन बिल्कुल केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बनाउनको लागि विधान महाधिवेशन गर्दैछ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन। त्यो एजेन्डा तपाईँहरूले सबभन्दा माथि ल्याइरहनु भएको छ र मैले हेर्दाखेरि पनि जस्तो मलाई सोध्नुहुन्छ भने यो मैले अघि नै भने 70 वर्षकोमा जस्तो मान्छेको जीवनकाल पनि अलि बढ्न थाल्यो, हिजोभन्दा आज यो भयो भन्ने कुराले राखेर कहिले कहिले त्यो अलि सिनियरहरूले पनि कन्ट्रिब्युट गर्न सक्छन्। अहिले विश्वकै नेताहरू हेऱ्यो भने पनि सबै 70 प्लस भएका मान्छेहरू बढी छन् होइन, त्यो भयो। र कहिले कहिले चाहिँ नि पार्टीले फेरि यो कार्यकाल पनि 2 वर्षका जुन दुईचोटिको कार्यकाल छ नि त्यसलाई 3 चोटि गर्ने त्यसको जस्टिफिकेसन सहित आउनु पर्यो। यदि त्यस्तो हो भने जस्तो मानिलिउँ केपी ओली बाहेक वा उहाँको 2 कार्यकाल पुग्दैछ भने यो उहाँको लागि मात्रै हामीले गर्नुपर्ने स्थिति आयो भन्ने, जस्तो चीनमा अध्यक्ष के अरे माओ सेतुङ मरेपछि महासचिव फेरि व्यवस्था भयो, त्यो किन उहाँको लागि अध्यक्ष भन्ने पद राखेको थियो र चाइनिजहरूले त्यो क्लियरली भन्छन्, फेरि त्यो लुकाएर बोल्दैनन् होइन। त्यस्तै गरी नेपालमा तपाईँको चाहिँ नि मार्क्सवादीसित मालेको भएर जुन एमाले बन्यो त्यसपछि मनमोहनजीको लागि अध्यक्ष बनाइयो, मनमोहनजी पछि फेरि महासचिव यो चाहिँ नि पद्धति पछि हो, पछि बहुपदीय भएपछि जसको चाहिँ नि भनौँ न पार्टीले त्यो गर्यो, त्यसको लागि सबभन्दा बढी लड्ने चाहिँ नि केपी ओली नै हो। त्यसपछि फेरि अध्यक्ष, महासचिव, उपमहासचिव, उपाध्यक्षहरूको व्यवस्था गरियो। त्यसैले मलाई के लाग्छ भने र यो 70 वर्ष 2 कार्यकाल त्यही बेला भएको त्यो नै हो भने पनि तपाईँले भने जस्तै त्यो नै हो रे, ल केपी ओली नै चाहियो भन्ने हो भने ल यो उहाँको लागि चाहिँ नि एकचोटिलाई हामी 2 कार्यकाल हटाउन गइरहेका छौँ भन्ने कुरो त पार्टीले भनिदिनुपर्छ।
एक पद एक व्यक्ति।
मैले जे भन्छु नेतृत्वले, मैले जे भन्छु त्यो, किनभने पार्टी पङ्क्ति पनि कन्भिन्स हुन सक्नुपर्छ। हो ए ठिक छ, अब यो कार्यकालको लागि चाहिँ नि केपी ओली नै चाहिन्छ, त्यसैलाई यो अहिले उहाँको लागि मात्रै भयो भने विधान हामीले परिवर्तन गर्नुपर्छ, त्यति भन्दै हुन्छ नि त। होइन भने त आज पो केपी ओली हुनुहुन्छ, भोलि केपी ओलीभन्दा सक्षमै आएन अथवा चाहिँ नि पदमा चाहिँ नि बसिरहन खोज्ने मान्छे आयो, जस्तो हिजो केपी ओलीलाई त्यही डर भयो नि त, यी त सधैँ बसिरहन खोज्छन् भने हुनाले र केपी ओलीको त्यो प्रयासलाई विद्या भण्डारीले साथ दिनुभयो, अरू सबैले साथ दिए, सबैले साथ दिए नि त होइन। त्यो सबैले साथ दिए हुनाले नै उहाँको कुरा चाहिँ नि स्थापित भयो। त्यसैले यो जे हो त्यो कुरो नभए त के देखिने हो भने त यो अरूलाई हटाउनको लागि र आफूलाई आउनको लागि मात्रै गरे हो भन्ने हो भने त त्यो त पार्टी नै चल्दैन नि होइन। र मलाई लाग्दैन कि नेकपा एमालेका कार्यकर्ताहरूले पार्टी नै नचल्ने भन्ने स्थितिमा पार्टीलाई पुर्याउँछन् भन्ने मलाई विश्वास छैन। त्यही हो, मैले त आफ्नो विश्वासको कुरा मात्रै गर्ने हो। अब भोलि त्यही भयो भने चाहिँ नि अब भएछ भन्ने कुरा र त्यसपछि त पार्टीका कार्यकर्ताहरूले सोच्लान् नि अब कसरी जाने भनेर।
अब नेकपा एमाले चाहिँ जसरी विधान महाधिवेशन गरिरहेको छ यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसी समुदायको प्रतिनिधित्व समावेशी सुनिश्चितता गर्नको लागि चाहिँ के गर्नु पर्ला? तपाईँलाई के लाग्छ यो विधान महाधिवेशनले यो सम्बन्धमा चाहिँ?
होइन। अब हेर्नुहोस्, अब हाम्रो मलाई लाग्छ मैले देखेको, मैले सुनेको, मैले बुझेको जवाब चाहिँ नि के हो भने यो महाधिवेशनहरूमा पनि अब कहाँ कहाँ निर्वाचन मैले त्यति भित्रबाट हेरेको छैन, होइन भने विधान महाधिवेशनको त पहिलेको केन्द्रीय कमिटी त्यो के पहिलेको महाधिवेशनमा भाग लिनेहरू नै प्रतिनिधि हुन्। त्यसलाई अहिले एउटा नयाँ व्यवस्था भएको छ जस्तो मलाई लाग्दैन, त्यो हुँदैन। विधानले नै के भन्छ भने त्यो त तपाईँको त्यही जो जो पहिलो अझ दशौँ महाधिवेशनमा थिए प्रतिनिधि उनीहरू नै हुने हो। र त्यसपछि विभागमा अरूमा छानिएर आउने मान्छेहरू छानिएर आउनुपर्छ। त्यसैले यसमा धेरै कुरो गर्नु सकिन्छ भन्ने लाग्दैन। तर अब आउने महाधिवेशनमा चाहिँ नि विधानलाई परिवर्तन गर्न तपाईँले भने जस्तो विभिन्न क्षेत्रका, तर हामीले इन्स्योर गर्नुपर्ने कुरा के हो भने त्यो नोमिनेसनको चाहिँ नि अब कुनै पार्टी नै एकीकृत भएर आयो भने त्यो विशेष परिस्थिति भयो, होइन भने चाहिँ नि इलेक्सनलाई चाहिँ नि भरिसक्कै तलसम्म पुर्याउनुपर्छ। र त्यो इलेक्सन भनेको के हो भने त्यो त सिद्धान्तनिष्ठ हुनु पर्यो, सक्रियताबाट विशिष्टता हासिल गर्नु पर्यो, विशिष्टताबाट नेतृत्वमा जानु पर्यो। यो त सूत्रबद्ध छ नै छ नि। त्यसैले अब यो केही गर्नै नपर्ने खुरुखुरु आएपछि चाहिँ नि यसो नेताहरूको पछि लागेपछि ल तपाईँलाई चाहिँ नि फलानाबाट मैले प्रतिनिधि बनाइदिन्छु भन्ने हो भने त जबजलाई छोडिदिया हुन्छ, जबजलाई आफ्नो सिद्धान्तको रूपमा राखेको हुँदैन। र एमालेको सिद्धान्त हो जबज, त्यसलाई यो सैद्धान्तिक पोलिटिकल गाइडेन्स चाहिँ नि कसैले दिन्छ भने त्यो जबजले दिन्छ, आइडियोलोजी त्यो जबजले दिन्छ। त्यसलाई स्वीकार गरुन्जेल त्यसका मान्यताहरूभित्र बस्नु पर्यो भन्ने मेरो मान्यता हो।
अब नेकपा एमाले संविधान र सङ्घीयताको जुन विषय छ नि, यसलाई पनि विधानले नै समेट्नुपर्ने हुन्छ। यसमा चाहिँ सङ्घीयता र संविधान कार्यान्वयनमा चाहिँ यो विधान चाहिँ कस्तो हुनुपर्ला, कसरी यसलाई संशोधन गर्नुपर्ला, के लाग्छ तपाईँलाई?
होइन, अब त्यो जस्तो सङ्घीयता भनेको के हो, हामीले जस्तो पार्टीको नि त्यस्तै स्ट्रक्चर हुनु पर्यो होइन, र अहिले पनि छ है, प्रदेश कमिटी भन्ने छ, अब पहिले अर्कै हुन्थ्यो, अञ्चल कमिटी हुन्थ्यो, अब प्रदेश कमिटी छ, जिल्ला कमिटी छ होइन। तर सङ्घीयतालाई चलायमान बनाउनु चाहिँ नि एमालेको पनि दायित्व हो होइन। अब यो कतिपयलाई सङ्घीयता मन पर्या होला, नमन पर्या होला होइन। अब तर के हुन्छ भने प्र्याक्टिस हामीले साँच्चै भन्नुहुन्छ भने यो हामीले सोचा पनि थिएनौँ, प्र्याक्टिस पनि गरेका थिएनौँ होइन। हाम्रो जस्तो देशमा जुन व्यवस्था थियो तर त्यो कुरोले भएन भनेर जुन जनआन्दोलन पछिका जस्तो डिमान्डहरू आयो त्यसलाई एड्रेस गर्न भनेर एउटा संवैधानिक व्यवस्था गरियो र प्रदेश बनिसक्यो। तर प्रदेश पनि बन्यो, न त पार्टीको प्रदेश कमिटीले पनि प्रदेशको जिम्मा लिएको छैन भनेको प्रदेशको विकासको, प्रदेशको पोलिटिक्सको जिम्मा त उसले लिनुपर्ने हो नि त होइन। न त चाहिँ नि फेरि हाम्रो संरचनाले नै प्रदेशका सरकारहरूले केही गर्न सकेका छन्। अहिले सुनिँदैछ अब जस्तो गण्डकी सरकारले केही केही परिवर्तनहरू ल्याउन खोज्दैछ भनेर अहिले सुनिँदैछ। गण्डकी र लुम्बिनी दुईटा सरकार मिलेर चाहिँ नि एउटा चाहिँ नि एमओयु पनि गरेर अगाडि बढ्न, त्यो प्र्याक्टिसबाट अगाडि बढ्ने हो। तर पार्टीले अब कस्तो संरचना हामीले गऱ्यौँ, पार्टीभित्रको संरचना पनि कस्तो गऱ्यौँ र संविधान संशोधनको पनि कुरा आइरहेछ, अहिले नभए नि भोलि अब 10 वर्ष पुरा भइसकेपछि त हामीले गर्नै पर्छ। त्यो गर्दाखेरि सङ्घीयतालाई अझ कसरी चलायमान बनाउने, सङ्घहरूलाई कसरी चलायमान बनाउने र त्यो स्थानीय निकाय वा भनौँ पालिकाहरूलाई कसरी यो संविधानको जग बनाउने, किनभने जनता त त्यहाँ छन्, त्यो जनताको लाई हामीहरूले चाहिँ नि शक्तिशाली बनाउन खोज्या हो नि त। तिनीहरूलाई शक्तिशाली, जनता शक्तिशाली भनेको दुईवटा किसिमले हुन्छ। एउटा पार्टी पनि शक्तिशाली हुनु पर्यो। तपाईँको पार्टीका मान्छेहरू चाहिँ नि केही बोल्नै नसक्ने होइन, अनि निकाय चाहिँ नि एकदमै राम्रो होस् भनेर सोचेर हुँदैन। अहिले भएको चाहिँ नि त्यही छ। जस्तो एमाले जितेको वा काङ्ग्रेसले जितेको छन् नि पालिकाहरू, वा रासोपाले जितेको वा माओवादीले जितेको पार्ट स्थानीय निकायहरू, उनीहरूको पार्टीको आइडियोलोजी, उनीहरूको पार्टीले सोचेको सपना साकार त्यो लोकल बडीमा गरेका छन् कि छैनन् त? त्यसरी हो नि जनता चाहिँ नि शक्तिशाली हुने। तर हामी चाहन्छौँ के नि मेयर चाहिँ नि गजब राम्रो होस् होइन, उपमेयर झन् राम्रो होस्, एकदम चाहिँ नि न्याय दिन सक्ने होस्, वडा अध्यक्ष, वडा सदस्य अध्यक्षहरू यस्ता हुन् भन्ने सोच्छौँ।
तर त्यहाँ पठाउने भने त पार्टीले ओरिएन्ट गरेर पठाउने हो नि मान्छे, होइन? अनि पार्टीका मान्छेहरू चाहिँ नि फेरि जे भले के माथिबाट केन्द्रबाट जे आउँछ त्यही नै कुरा हो। अब यहाँका कुराहरू भने त त्यस्तै हो। कमरेडलाई मैले भनिदिएँ, काठमाडौँ गएको थिएँ, मैले कमरेडलाई भेटेँ, अनि त्यो भेटेर मैले भनेको छु भन्ने हो भने त्यो केन्द्रीयता नै मानसिकता हुन्छ। त्यसलाई तोड्ने गरी विधान महाधिवेशनले हेर्न सक्नु पर्यो कसरी चाहिँ नि तपाईँले जस्तो चिनको बारेमा एउटा चाहिँ नि एउटा किताब छ क्या, एकजना प्रोफेसरले, चिनिया नै हो तर बेलायतमा बसेर पढाउने प्रोफेसरले लेखेको, त्यसमा उनले त्यही भनेको छन्, चिनको डेमोक्रेसी हेर्ने हो भने त्यो लोकल बडीलाई गएर हेर न कति भाइब्रेन्ट छ त्यहाँको, उनीहरूले नै त्यहाँनिर निर्णय गर्छ सबै कुरा आफ्नो आफ्नो चाहिँ नि पालिकाभित्रको, हाम्रो पालिकाहरू कस्ता छन् भन्ने कुराहरूमा चाहिँ नि हामीहरूले त्यसलाई पनि मलाई लाग्छ विधान अधिवेशनले अब अहिले कति हेर्छ थाहा छैन, तर स्लोली एमाले भित्र चाहिँ नि मैले त्यो पोटेन्सियल देख्छु। किनभने म पनि हिजो मेरो ओरिजिन त्यही भएको र अहिले पनि मैले जति कुरो बोल्ने हो गर्ने हो, तपाईँहरूले एउटा विश्वास गर्ने आधार भनेको फेरि हिजोको मेरो फाउन्डेसन नै हो। त्यो हिजोको फाउन्डेसनबाट हुर्केका मान्छेहरू अहिले पनि हामी छौँ, ट्याउँ ट्याउँ बोल्दैछौँ भने मलाई लाग्छ यो सबै कुरो लिकमा आउँछ। अब अहिले चाहिँ नि अलि लिकबाट बाहिर जान लाग्यो हो कि भन्ने चिन्ता चाहिँ नि सबैलाई छ। त्यो चिन्ता गर्ने मध्येको म पनि छु एउटा।
अब महासचिव शङ्कर पोखरेलले जुन सङ्गठनात्मक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ, यसले पार्टीको सुदृढीकरणतर्फ कुनै ठोस नीतिगत पहलहरू गर्ने देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, लेख्नमा जे जे लेखे पनि हुन्छ, व्यवहारमा हामीले के गर्यौँ भन्ने कुरो हो क्या। कहिले कहिले के नि थ्योरिस्ट मान्छे चाहिँ नि थ्योरी चाहिँ नि राम्रो निकाल्न सक्ने, तर त्यो कार्यान्वयन नै गर्न सकेन भने चाहिँ नि त्यो थ्योरीले काम गर्दैन, होइन? उही हामीले बिहान बिहान चाहिँ नि त्यो भजन गरे जस्तै हो। त्यो भजन कसको के गरिरहेछौँ, त्यो मैले भजन गरेको नाम लिएर मान्छेले हिजो के गरेको थियो भन्ने कुरो चाहिँ थाहा छैन, होइन? तर भजन त गर्छौँ, त्यस्तै भइदिन्छ। त्यसैले त्यो चाहिँ नि त्यसले के हुन्छ नि पार्टीभित्र हिपोक्रेसी भनिन्छ नि अङ्ग्रेजीमा, त्यो चाहिँ नि विकास गर्दै लान्छ र त्यसले चाहिँ नि राम्रो गर्दैन र त्यसको प्रतिफल नै हो अहिलेको। जस्तो कहिले कहिले अध्यक्षको पनि फ्रस्ट्रेसन देख्छु क्या म, केपी ओलीले खोइ कसैले गर्दैनन् केही गर्दैनन् भन्ने खालको। त्यो भनेको के हो भने जो विभागका हुन्छन्, जो निकायका हुन्छन्, उनीहरूले आफ्नो दायित्व, म त सबैलाई भन्छु तपाईँहरूको विधानभित्र तपाईँलाई दिएको दायित्व तपाईँले हेर्नु भएको छ, त्यो दायित्व अनुसार किन कुरा गर्न सक्नुहुन्न भने एउटा हाउगजी के खडा गरिदिया हुन्छ होइन, नेतृत्वको विरुद्धमा, त्यो नेतृत्वको विरुद्धमा बोल्ने नै होइन नि, सिस्टमको पक्षमा बोल्ने हो। हेर्नुहोस्, दुईवटा कुरो चाहिँ के, एउटा नेतृत्वको विरुद्धमा बोल्ने जस्तो देखिन्छ, अर्को सिस्टमको पक्षमा बोल्ने जस्तो देखिन्छ, होइन? त्यसैले हामी त कस्तो सोसाइटी हौँ नि, ओपन सोसाइटी हौँ, हामी कहाँ छलफल हुन्छ, बादे बादे जाते तत्त्वबोधम भन्ने त हामीले हाम्रो चाहिँ नि मूल ऊ हो, ओरिजिन हो भनेदेखि तपाईँको चाहिँ नि विधानको कुरा गर्दा वा कुनै कुरोलाई चाहिँ नि यो भएन भन्दाखेरि त्यो नेतृत्वको विरोध गरे होइन, त्यो त तपाईँको चाहिँ नि विधि विधानलाई स्वीकार गरेको हो। त्यसैलाई प्रक्रियालाई को बारेमा बोल्नु, यस्तो हुनु हुँदैन भन्नु त त्यस्तो कार्यकर्ताहरू भयो भने मात्रै पार्टी अगाडि बढ्न सक्छ। अनि त्यसको मतलब मैले फेरि अनुशासनहीन जे पायो त्यो गरेर हिँड्ने भनेको छैन। पार्टीका आफ्ना शैलीहरू हुन्छन्, जस्तो हामीले कहिले कहिले सुन्छौँ ओ काङ्ग्रेस पार्टी चाहिँ नि एकदमै ऊ चाहिँ नि छ, एकदम चाहिँ नि प्रजातान्त्रिक, जे बोले पनि पाइन्छ, जे बोल्नु पनि चाहिँ नि लोकतन्त्र होइन।
तर
पार्टी भनेको चाहिँ के हो भने त्यो जनता र नागरिक, साधारण नागरिक र पार्टी क्याडरमा छुट्याउनुपर्छ। पार्टी भनेको के हो भने एउटा निश्चित आइडियोलोजी लिएर हिँड्या हुन्छ। जस्तो अहिलेको संविधानको समाजवाद उन्मुख भनेर त काङ्ग्रेसले पनि भन्छ, एमाले नि भन्छ, माओवादीले नि भन्छ, मधेसी दलहरूले भन्छ।
संविधानमै व्यवस्था गरिएको कुरा छ।
किन भन्नु पर्यो भने संविधानमा यो त युनानीमा संविधान हो नि त, फेरि यस्तो संविधान बिरलै बन्छ होइन। यस्तो युनानीमा संविधान भइसकेपछि तर त्यो समाजवाद भनेको के हो, समाजवादको ओरिएन्टेसन के हो भन्दा काङ्ग्रेसको भिन्दै हुनसक्छ, एमालेको भिन्दै हुनसक्छ, माओवादीको भिन्दै हुनसक्छ, मधेसवादीहरूको भिन्दै हुनसक्छ। त्यो समाजवादमा पुग्ने बाटोको बारेमा मलाई लाग्दैन काङ्ग्रेससित त्यो समाजवादमा पुग्ने बाटो के हो भनेर उसले गरेको छ, तर एमाले त गरेको छ। काङ्ग्रेसको साथीहरूलाई सोध्यो भने हो बीपीले भन्नुभएको थियो नि समाज प्रजातान्त्रिक समाजवाद भनेर। अब प्रजातान्त्रिक समाजवाद हिजो विली ब्रान्ट चाहिँ नि जर्मनीमा हुँदाखेरिको कुरा एउटा थियो होइन, आज चाहिँ नि संसार यस्तो आइसकेको छ, त्यसले अराजकता ल्याउन सक्ने खतरा चाहिँ नि मैले देखाएको छु। तर एमाले यस विषयमा चाहिँ नि किन ठाउँमा छ भने उसले जनताको बहुदलीय जनवादको बाटोबाट हामी समाजवादमा प्रवेश गर्छौँ र समाजवादतिर उन्मुख मात्र होइन समाजवाद निर्माण गर्न पनि हामी सक्षम हुन्छौँ भन्ने उसको छ। जनताको बहुदलीय जनवाद भनेको किन भोलि समाजवाद आइसकेपछि भने पनि जुन किसिमको चिनिया मोडल वा जुन किसिमको अरू कम्युनिस्ट कन्ट्री भनिएकाहरूमा मोडल छ, भियतनाम भन्नुहोस् अहिलेको लागि, त्यो होइन। यहाँ त्यो बेलामा पनि ओपन सोसाइटी हुनुपर्छ, त्यो बेलामा पनि पार्टीहरू माथिको प्रतिबन्ध लगाउन पाइँदैन, त्यो भन्दा नि पार्टीहरूले आफ्नो ओरिएन्टेसन अनुसार जनताका जान पाउँछन् होइन, मानव अधिकारलाई हटाउन पाइँदैन। यस्तै के न्यूनतम मापदण्डहरू हामीले विशेषताहरू त हामीले भनिसकेका छौँ होइन, जबजले भनिसकेका छ, त्यसैको पक्षमा हामीले कुरा गरिरहेका छौँ भने मलाई लाग्छ एमालेसित चाहिँ नि त्यो छ। अब तर कहिले कहिले के हुन्छ भने समस्या हुन्छ हेर्नुहोस्
तर अहिले नेकपा एमालेमा देखिएको जुन हामीले नीति र नेतृत्वको छलफल गऱ्यौँ नि, नीतिको समस्या हो कि नेतृत्वको? त जब अहिले नेतृत्वले त नीतिकै विरुद्धमा बोल्नेलाई पनि अनुशासनहीनको ट्याग लगाउने।
होइन, यो नीति कार्यान्वयन गर्न नसक्ने अक्षमता हो। म तपाईँलाई भनिदिन्छु एकै शब्दमा, नीति बनाउनु भयो एउटा, नीतिमा परिवर्तन हुन्छ, तर त्यसको लागि जस्टिफिकेसन साधारण कुरो हो। त्यो कुरो त मलाई लाग्छ तपाईँको पार्टीका पदाधिकारीहरू, प्रधानमन्त्री लगायत सबैलाई थाहा छ नि, कानुन संशोधन गर्दा साथै अहिलेको व्यवस्था यो हुनुपर्ने यो किन त्यो भनिएको भनेर तीन महले बनाइन्छ क्या होइन। हाम्रो सामान्य कुरा भन्दैछु मैले, त्यो धेरै फेरि मैले सिकाएको होइन। त्यसैले अहिलेको सन्दर्भमा नीति यो, अहिलेको परिप्रेक्ष्यमा हुनुपर्ने यो होइन, किनभने भनेर त्यसको जस्टिफिकेसन त दिनु पर्यो। अनि जस्टिफिकेसन नदिकन खोइ खोइ भन्या भरले त नि ताली पट्टाउनु पर्छ भन्ने हो भने त त्यो त पार्टी नै भएन भन्छु म। त्यसैलाई त्यो तपाईँले अघि भने जस्तो नीति र नेतृत्वको जुन कुरा हुन्छ नि, नीति बनाउन नीति परिवर्तन हुन सक्छ, नेतृत्वको काम के हो भने यो कारणले हामीले यो नीति परिवर्तन गर्दैछौँ र पछि आएपछि यो नीति पनि परिवर्तन हुन सक्छ भन्ने कुरो बताइदिनु पर्यो। यो नीति जस्तो महाधिवेशनले के गर्छ नि, एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्मको नीति बनाउँछ होइन, त्यो नीतिमा अचानक परिवर्तन गर्नु पर्यो भने विशेष महाधिवेशन गर्छ होइन र, ड्रास्टिक चेन्ज गर्नु पर्यो भने विशेष महाधिवेशन गर्छ। तर बाटो त सबै खुलाहरू छन् नि, जस्तो हामी कहाँ जाने मध्यावधि चुनाव हुनसक्छ, केही गरी लागेन, केही सिप लागेन, पाँचवटै स्टेप गइसक्यो भने त मध्यावधि चुनाव हुनसक्छ। त्यसैलाई त्यस्ता कुराहरू हुन्। हामीहरूले चाहिँ यसै चाहिँ नि नीति, यो नीति त भएन नि, यो नीति थियो, यो नीति पालन गर्नु भएन नि तपाईँले भन्नासाथ यो नेतृत्वकै विरोध गर्यो भन्ठान्ने त्यो मनस्थिति भनेको सामन्तवादी र नोकराशाही किसिमको मनस्थिति हो। हेर्नुहोस्
अब नेतृत्वमाथि प्रश्न उठिरहँदाखेरि, नेतृत्वमाथि प्रश्न उठाउँदाखेरि गुटबन्दीको जुन ढङ्गको आरोप लगाइन्छ नि, यो त नेकपा एमालेमा पनि देखिरहेको छ। केपी शर्मा ओली विरुद्ध कोही बोल्यो भने आफ्नो विरुद्ध गुट बनायो भनेर जसरी चाहिँ यो फैले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो चाहिँ के हो त्यसैलाई त हिजो पनि के हो भने केपी ओलीभन्दा अगाडि केपी ओलीले जब चाहिँ नि लोकतान्त्रिकरणको झन्डा उचाल्नुभयो होइन, र त्यो झन्डा उचाल्दाखेरि जब चाहिँ नि धेरै कार्यकर्ताहरू त्यसमा समाहित हुन थाले होइन, अब केही सिउ नलाएर उहाँले मदन भण्डारी फाउन्डेसन, म एकदमै धेरै पछि मात्रै एसोसिएट भएको हो मदन भण्डारी फाउन्डेसनसित, तर मदन भण्डारी फाउन्डेसनको स्थापना भएको र त्यतिखेरका मान्छेहरूले पनि केपी ओलीको भनाइलाई तल क्याडरसम्म लैजाने एउटा निश्चित प्रक्रिया अपनाएर मात्रै लैजाने, त्यो पनि पार्टीको नीतिभन्दा बाहिर नगएर भन्ने कुरो, किनभने त्यतिखेर नीतिको पालना भएन भन्ने कुराबाट आएको, त्यसलाई पनि गुटबन्दी भनिएको थियो होइन। तर मलाई लाग्छ के भने त्यो गुटबन्दीहरू हुँदैन, पार्टीभित्र जहिले पनि घर्षण हुन्छ होइन, यसरी जानु पर्यो भन्ने हुन्छ। त्यसैलाई बेला बेलामा महाधिवेशन गरिन्छ, त्यसैलाई हरेक वर्ष चाहिँ नि केन्द्रीय कमिटीको बैठक गरिन्छ। फुल केन्द्रीय कमिटीको बैठक किन गर्ने त? अब केन्द्रीय कमिटीका मान्छे सदस्य पनि भइरहेछ, अनि त्यो चाहिँ नि कारण के भने केन्द्रीय कमिटीका मान्छेहरू जसरी छानिनु पर्ने थियो त्यो विधि हामीले भत्कायौँ। जस्तो तलैदेखि छानिएर आउने, ऊ त कुनै भूगोलमा त हुन्छ, भूगोलमाका मान्छेहरूले मत दिएर छान्ने पद्धति हुन्छ नि, त्यो पद्धतिलाई छोडेर जब चाहिँ हामी जाने एउटा के अरे के भन्छ नि त्यसलाई सबैले मान्ने त्यो गर्न थाल्यौँ होला, त्यो भनेको फेरि त्यो गर्नै हुँदैन भन्ने हुन्छ। कहिले कहिले यस्तो नेतृत्व भइदिन्छ, यस्तो व्यक्तित्व भइदिन्छ कि जसको विरुद्धमा लाग्नु हुँदैन भन्ने सबैले सर्वमान्य जस्तो हुन्छ, त्यो हुनसक्छ होइन।
सर्वमान्य नेतृत्व।
अब त्यो हुने एउटा कुरा हो, तर त्यसैलाई चाहिँ नि हामीले सबैले मान्नुपर्छ भनेर पद्धति नै त्यो होइन। जनताको बहुदलीय जनवादले त्यो पद्धतिलाई स्वीकार गर्दैन, त्यो नीतिलाई स्वीकार गर्दैन भन्ने कुरा हो। त्यो भएन भने त के हुन्छ नि मौनता छाउँछ र त्यो मौनताले पार्टीलाई अगाडि बढ्न दिँदैन।
अब नेकपा एमालेको यो दोस्रो विधान महाधिवेशनले पार्टीको संस्थागत सुधारतर्फ ध्यान देला अथवा नेतृत्वलाई चाहिँ निरन्तरता दिने र यसलाई टिकाउने प्रवृत्तिलाई स्वीकार गरेर अगाडि बढ्ला त?
है। पहिले त पार्टीमा पद्धतिको विकास गर्नु पर्यो, पद्धतिलाई गर्नु पर्यो, पद्धतिले नै नेतृत्व बनाउने हो क्या। त्यो पद्धतिलाई जसले अङ्गीकार गर्छ त्यो पद्धतिसित, जस्तो विधान महाधिवेशनले बनाएको जुन नीति हुन्छ, जुन विधान हुन्छ, जुन चाहिँ पद्धति हुन्छ, त्यसलाई मैले म नेतृत्व गर्न सक्छु र अगाडि बढाउन सक्छु भन्ने मान्छे नेतृत्व हुन्छ। त्यसलाई अहिले नेतृत्वको कुरा गर्नुभन्दा पनि त्यसलाई मैले भने कसैको लागि यो गर्नु पर्यो भने कि त्यो तिन महलेभित्र आउनु पर्यो, अनि ठिक छ अरूले भन्लान् होइन। अब होइन भने चाहिँ त त्यो पहिले त विधान महाधिवेशन विधान बनाउने हो, विधान भनेको विधि बनाउने हो होइन, त्यो त्यही हो।
अब अहिलेका क्रियाकलापले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनको परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब यो महाधिवेशन नसकिए त मैले भन्नै सक्दिनँ र त्यो बेलासम्म अहिले जुन अलिकति बाहिर आइरहेछ नि ती कुराहरू हेर्दाखेरि र पार्टीभित्र जुन घर्षण सुरु भएको छ यो अझै अगाडि बढ्छ। हेर्नुहोस्, हिजै मैले त अब पेपरहरूमा पढेको, हिजो जति चाहिँ नि पदाधिकारीहरूको जुन स्थिति थियो आजको बिहानको न्युजहरू पढ्दाखेरि त्यो स्थिति अलिक फरक भएको छ भन्दाखेरि यो घर्षण अझ बढ्न थालेको छ। त्यसैले यसलाई बलजफ्ती मैले निभाइदिन्छु भन्नुभन्दा पनि यो घर्षण भयो, अब कसरी अगाडि बढ्ने भनेर पार्टीका नेतृत्वले बसेर कुल माइन्डले सोच्यो भने ठिकै हुन्छ, होइन भने महाधिवेशन पुगुन्जेलमा त अझ घर्षण बढ्ने देखेको छु मैले।
हस्, यो छलफलका लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा मानवाधिकार कर्मी सुशील प्याकुरेल। हामीले नेकपा एमालेको दोस्रो विधान महाधिवेशन र नेकपा एमालेको भविष्यका विषयमा छलफल गऱ्यौँ। आजका लागि यो विशेष समय सकियो। हामी नेकपा एमालेको दोस्रो विधान महाधिवेशनका पल पलका खबर लिएर तपाईँहरू समक्ष पुनः आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
एमाले विधान महाधिवेशन बहस नीति कि नेतृत्वको, पल पलका अपडेट र विशेष कभरेज।